मान्छेहरूले देख्यो भने फेरि खै के भन्छ।
Hello guys, welcome to my vlog. अनि आज चाहिँ हामीहरू कहाँ जाने भनेर थाहा नै पाइहाल्नु भयो होला तपाईँले। आज चाहिँ हामीहरू सालबारीतिर जाँदैछौँ, थोरै त्यहाँको ट्रायलहरूमा थोरै केही प्र्याक्टिस गर्नुको लागि। सो हेरौँ कस्तो हुन्छ। आज म चाहिँ एक्लै छु। सो अब केही सामानहरू प्याक गरेर हामी चाहिँ लाग्छौँ। ओके, उता भेटौँ न भाइ।
सो गाइस, हामी चाहिँ यहाँ आइसकेको छौँ। अस्ति नै पनि देखिहाल्नु भयो होला भ्लगमा। अहिले चाहिँ हामीहरू जाँदैछौँ सालबारी। सालबारी धेरै टाढा छैन। सो अहिले चाहिँ 5 बजिरहेछ। म अलिक ढिलै गएको किनभने अलिक राम्रो देखिन्छ नि त। सो गाइस, हामी चाहिँ यहाँ थोरै बिग्रेको भत्केको बाटो हिँड्दा हिँड्दै सालबारी आइसक्यौँ। देख्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँ थोरै भिडियोहरू पनि सुट गर्नेछौँ। हामीहरू चाहिँ यहाँ जङ्गलमा मात्र थोरै ट्राई गर्नेछौँ। उता झिल त जानको लागि पैसा छैन, त्यही पनि बिहान बिहान खुल्ला हुँदैन नि त। ल यहीँ हामीहरू थोरै भिडियोहरू पनि सुट गर्छौँ। ओके ओके गाइस, हामी चाहिँ थोरै भिडियो सुट गर्दै थियौँ। अब चाहिँ हामीहरू अलिक परै जान्छौँ, यतातिरको जङ्गलमा जान्छौँ अलिक परतिर। अहिले चाहिँ अलिक राति थियो र नगएको। ओके गाइस, हामीहरू चाहिँ अहिले जाँदैछौँ। त्यहाँ अलिक पर त्यो थोरै ट्रायलको लागि बाटोहरू थियो क्या। अस्ति नै यहाँ खतरा रेस भएको थियो नि त। सो यहाँ के के चाहिँ बनाएकै छ त्यो हेर्दै हामीहरू चाहिँ जाँदैछु। मैले यहाँ चाहिँ सबै तारहरू लगाउन आँट्यो, खतरा बनाउन आँट्यो क्या यहाँ सालबारीलाई। ऊ त्यो देख्न सक्नुहुन्छ, त्यो सालबारीको झिल यहीँदेखि देखिरहेको छ सबै। भित्र जानै पर्दैन गाइस घुम्नको लागि, ऊ त्यहाँ परबाट सबै देखिन्छ। खासै त केही पनि छैन यहाँ पनि, तर अब नयाँ नयाँ मान्छेहरूको लागि चाहिँ राम्रै हुनेछ। म चाहिँ धेरै नै घुमेर होला, त्यस्तै वास्तै लाग्दैन त्यहाँ चाहिँ। हामी चाहिँ यहाँ पुगिसक्यौँ भन्दा पनि अझै पर छ। राम्रो खालको एउटा भिडियो सुट गर्नु पर्ला भनेको, अघि पनि राम्रो आएन त्यस्तो। सो गाइस, हामी चाहिँ यहाँ त्यत्तिकै भित्र घुमिरहेको छौँ। त्यो थोरै त्यो भेटिनँ मैले बाटै, जहाँ चाहिँ अलिक खतरा त्यो उफार्नुहरू मिल्थ्यो, त्यो चाहिँ भेटिनँ मैले। कता रहेछ यहाँ त आइपुग्यो फेरि, यतातिर त होइन होला, बाटै त छैन, अलिक परै जानुपर्छ हामीहरू। भिडियोमा देखेको छैन होला त्यस्तो, तर यहाँ चाहिँ फेरि धेरै खतरा छ। उपर तल माथि मुनि सबै। ल ल ओके, ओहो हो, यहाँ रहेछ नि त खतरा, एक नम्बर बाटो त यहाँ त कस्तो तर्साएको त। यहाँ हान्नुपर्छ भनेको गाइस, थोरै जान्छ त होला नि अब। ए होस् न, हानिदिउँ होला हौ। यहाँ फेरि छैन कति पनि डिस्टेन्स, पानीमा छिर्यो भने सक्यो। कुन त पौडी पनि खेल्न आउँदैन। सो अलिक परै जाउँ हामी चाहिँ, हेरौँ कहाँ चाहिँ पुग्दो रहेछौँ। एक्लै छु त्यही माथि, साथी पनि नभएर।
ओए होए, कस्तो खतरा बाटो हो गाइज, हेर्नु ल। अब जरी पनि सिधै नालीमा, त्यो माथि क्यामेरा पक्रेर एउटा हातले। टट कहाँ आइपुग्यौँ हौ हामी त, टट अलिक अर्कै ठाउँ थियो जस्तो लाग्छ। फेरि कहाँ आयौँ आयौँ, बाटो फेरि खतरा छ है ल। ड्रागन फ्रुट रहेछ यहाँ चाहिँ साइडमा सबै। सो हामीहरू चाहिँ अब कहाँ आयौँ आयौँ थाहा छैन केही पनि। गाइज हामीहरू चाहिँ फेरि जस्ताको त्यस्तै ठाउँमा आएर अड्किसकेको छौँ। बाटै कता हो त्यो, थोरै ट्रायलहरू थियो, बाटै देखिएन, खोज्दै हिँडेको हिँडेछु। अब डाइरेक्टली थोरै भिडियोहरू सुट गरेर घर जानुपर्छ जस्तो छ। ल त गाइज हामी त्यो थोरै ट्राई गर्न आँट्दैछौँ। यस्तो छ बाटो चाहिँ पुरै यु परेको, यु सेपको। ल त गाइज म चाहिँ थोरै भिडियो सुट गर्ने सोच्दैछु, हेर्नु होला। गाइज यहाँको भ्यू चाहिँ देख्न सक्नुहुन्छ। कस्तो मोबाइल राख्ने ठाउँ नै नभएर भिडियो बनाउनु पाइनँ है, कस्तो मोबाइल राख्ने ठाउँ नै छैन क्या एउटा त। यहाँ यत्रो ढुङ्गा लगाएर गरेको अरे हुनु पनि घरि लडेको लडे गर्छ, घरि झारै मात्र आउँछ क्या फेरि गाइज चाहिँ। यहाँ यत्रो राखेको अरे मैले झन् ढुङ्गा सबै पत्ताहरूले गर्दा छेको छेकै गर्छ। ट्याट अल्छी लाग्दो के भएको। अब एकछिन यता र यता हिँडिरहेको छु, भिडियो पनि बनाउला नभए त हुँदैन होला। गाइस बाटो चाहिँ भेटिनँ, सो घर लाग्दैछु अब चाहिँ। गाइस म चाहिँ यहाँ बाटोमा हिँड्दै थिएँ, यहाँ दुइटा कुकुरहरू भेट्यो। अझ कुतु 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 हेर्नु है, पछ्याउँदैछ मलाई, फ्रेन्डली खालको रहेछ। कुतु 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 देख्न सक्नु। सो हामीहरू चाहिँ अब घर जान्छु म, ट्याट भएन। आजको भ्लग त के हो, यो भ्लग पनि भन्न मिल्छ कि मिल्दैन भयो। छ्या यस्तो घटिया बन्यो आज त, केही बनिएकै छैन अझै पनि। सो गाइस देख्न सक्नुहुन्छ हामीहरू चाहिँ भित्र छिरिसकेको छौँ। यो त डाइरेक्टली घुम्ने बाटो पनि आउँदो रहेछ यस्तो पाराले त। ल यहाँदेखि चाहिँ सिधै के हो यस्तो, मलाई त थाहा नै थिएन। एकचोटि let's try. म चाहिँ बिना पर्मिसनको भित्र छिरिरहेको छु, कसैले देख्यो भने फेरि खै के भन्छ थाहा छैन। हामी चाहिँ छिरिसक्यौँ सालबारी हिलभित्र, फ्रीमै छिरिरहेको छु। बाहिरको बाटोदेखि त्यही पनि मेन गेटबाट नभइकन। हेर्नु है त लु यस्तो चाहिँ छ है। ल म चाहिँ छिरेँ पुरै भित्रै पुगेँ। मान्छेहरूले के भन्छ होला देख्यो भने, देख्न सक्नुहुन्छ यस्तो छ। हामी चाहिँ अब एक राउन्ड हान्छौँ अनि जान्छौँ है, भन्नाले यहीँदेखि हान्छौँ अनि जान्छौँ। नभए त फेरि मान्छेहरूले देख्यो भने फेरि खै के भन्छ। यस्तो चाहिँ छ यहाँ। ल अब चाहिँ म लागेको, अब मान्छेहरूले देख्यो भने के भन्छ थाहा छैन नि त, फेरि जान मिल्दैन थियो कि बिना पैसा, केही पनि थाहा छैन। टिकट सिकट नकाटिकन हामी चाहिँ मजाले घुम्दै।
ल गाइस, हामीहरू चाहिँ सालबारीको जङ्गलदेखि निक्लिसकेको छौँ। हामी चाहिँ अब घरतर्फ जाँदैछौँ। ओके, सालबारीलाई चाहिँ बाई बाई भन्दै हामीहरू चाहिँ लाग्दैछौँ गाइस। ओके, हामीहरू चाहिँ तपाईँलाई आधी बाटोमा भेट्छौँ है ल। ओके, अल राइट गाइस, अनि यहाँ हेर्नु, यहाँ चाहिँ खतरा खालको सनसेट भइसकेको छ, खतरा खालको बिहान बिहानै। अब यहाँ अगाडि चाहिँ देख्न सक्नुहुन्छ कुकुरहरू, यिनीहरू कन्फर्म भुक्छ, मलाई थाहा नै छ। ओहो, खतरा सनराइज भइरहेछ। यहाँ चाहिँ पहिले पहिले हाम्रो अस्ट्रिचहरू चाहिँ राख्नुहुन्थ्यो, पाल्नुहुन्थ्यो। अहिले चाहिँ खै त्यस्तो छैन। पहिले चाहिँ अस्ट्रिचहरू पाल्नुहुन्थ्यो, हामीहरू हेर्न पनि जान्थ्यौँ, अहिले त छैन त्यस्तो। देख्न सक्नुहुन्छ खतरा यी कुकुर हेरिरहेछ मलाई, यतै हेरिरहेछ भुक्नको लागि कन्फर्म यो मलाई थाहा छ। सो गाइस, म चाहिँ अब घर पुग्न आँटेँ। आशा गर्छु तपाईँलाई यो भ्लग राम्रो लाग्यो होला र राम्रो लागेकोमा सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र कमेन्ट गरिदिनुहोस्। ओके।